So hello guys, new day new vlog. अनि आजको दिन चाहिँ यस्तै सुरुवात भएको छ भन्नु पऱ्यो। अनि चाहिँ म क्लास जाँदैछु, अब खाना खान्छु अनि दाइ र म क्लास जान्छौँ। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। अनि if you are new to the channel, make sure to like, share and subscribe गाइजहरू। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। म चाहिँ यहाँ जाँदैछु अब। सो गाइजहरू, अब सधैँ चाहिँ अब म चाहिँ क्लास जाँदैछु भन्नु पऱ्यो। सो घाम पनि यस्तो लागेको छ, आज पनि लास्टै गर्मी हुन्छ। सो अहिलेलाई यति नै। सो इन्जोय the video. त्यो ठुलो मम्मीकोमा जान्छु पहिला, अनि साइकल राखेर जान्छु है त। सो अहिले चाहिँ चल्दैछु। सो गाइजहरू, मैले चाहिँ हल्का यसो चेन्ज गरिदिउँ भन्नु पऱ्यो प्लान। अब म चाहिँ आज चाहिँ साइकलमा गइदिनु पऱ्यो। गर्मी त छ त्यही पनि आज यसो गाडीमा त घुम्छिनँ भनेर यसो हल्का आफै साइकलमा गइदिउँ भनेको, गर्मी त हुन्छ। सो अहिले चाहिँ म चाहिँ साइकलमा चल्दिन्छु है त। आज चाहिँ हेरौँ कस्तो हुन्छ, नभए गाह्रो भयो भने चाहिँ भोलिदेखि जान्न। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। द कोसलटार र लोकन्थलीको बिचमा छु भन्नु पऱ्यो गाइजहरू। अनि गर्मी चाहिँ यस्तो लास्टै छ नि, सो एकछिन हल्का बसेको भन्नु पऱ्यो। सो गर्मी त गाडी जस्तो जाम हुन्छ क्या, त्यही भएर। सो अहिले चाहिँ म जान्छु, यसो हल्का रेस्ट लिएको यहाँ। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ। सुरको जाम चाहिँ बल्ल बल्ल खुलेको छ, अब चाहिँ जान्छौँ हामी। शान्तिनगरमा छु है। सो यसो घाम मात्रै भयो अनि यत्तिकै, सो यत्तिकै बसेको, अब यसो हावा खान। सो एकछिन बस्छु अनि म जान्छु उतै हो। अब आइसक्यो अब मेरो डेस्टिनेसन चाहिँ। सो गाइजहरू, अब चाहिँ म जान्छु भन्नु पऱ्यो। यतै रेस्ट लियो, गर्मी चाहिँ अति छ हौ। सो हाम्रो चाहिँ यहाँ साइकल पार्किङ गर्नुपर्छ यहाँ, अब यहाँ गर्छु, त्यहाँ अगाडि राख्नु पर्ला, फेरि हरायो भने के गर्नु है। सो आफ्नो सम्पत्ति हो भन्नु पऱ्यो। सो अहिलेलाई चाहिँ म क्लास जान्छु, अहिलेलाई यति नै भन्नु पऱ्यो। म साइकल राखिदिन्छु तल। लास्टै गर्मी छ यार आज त। सो गाइजहरू, अहिले चाहिँ म फर्किँदैछु। अब आजको दिन पनि यत्तिकै चल्दैछ भन्नु पऱ्यो। सो अब चाहिँ म जान्छु साइकलमा र यस्तै छ भन्नु पऱ्यो। घाम पनि हटिसकेको छ, बादल बादल भइरहेको छ, पानी पर्छ कि। सो अहिलेलाई चाहिँ म निस्किन्छु। So I'm here at the Baneshwar है, अनि देख्न सक्नुहुन्छ अब चाहिँ पानी पर्न थालेको छ। सो अहिले चाहिँ म चाहिँ चाँडो जानुपर्ने हुन्छ। मौसम चाहिँ शीतल छ, तर पनि पानी क्या। सो यस्तै छ भन्नु पऱ्यो है गाइजहरू। पानी पनि हल्का हल्का छिटाउँदैछ, फेरि उता चाहिँ अलिक छिटा छ, यता चाहिँ अलिक छिटा छैन। सो यस्तै छ भन्नु पऱ्यो। सो गाइजहरू, म चाहिँ कोटेश्वर आइपुगेको छु भन्नु पऱ्यो। लास्टै गर्मी बढेछ, त्यहाँदेखि यहाँसम्म आउनु कस्तो गर्मी बढेको क्या, पुरै गर्मी। गाइजहरू, म चाहिँ यहाँ लोकन्थलीमा छु। अनि ग्रेजुअल चेन्ज चाहिँ के देख्नुहुन्छ, उता पारी कालो लागिरहेको छ, अनि यहाँ चाहिँ पुरै घाम लागिरहेछ क्या। कोटेश्वरभन्दा उता पुरै धुम्मिरहेछ कालो कालो, यता चाहिँ पुरै घाम लागिरहेछ। ए यो ग्लोबल वार्मिङको इम्प्लिकेसनहरू यस्तै हो भन्नुपर्छ, एफेक्ट गर्नु पऱ्यो। सो म चाहिँ घाम डर लगाएर एकछिन बसेको। अब चाहिँ म यहाँ कोसलटारबाट बस्छु अनि घरमा भेटौँ सिधै गाइजहरू। सो म चाहिँ यहाँ आफ्नो एरियातिर आइसकेको छु, बालकोटतिर भनौँ। सो अहिले चाहिँ यस्तो छ भन्नु पऱ्यो, यहाँको माहौल चाहिँ यस्तो छ, पुरै मकैहरू के के छ। सो हाम्रो चाहिँ यहाँ पहिला त्यो रुखमा चाहिँ हामी पहिला खरीको रुख भन्थ्यो, अहिले चाहिँ पुरै यस्तो भएको छ। पहिला यहाँ पिङ खेल्थ्यौँ कि हामी दसैँमा, दसैँ तिहार।
ए पुरै बिहानदेखि लाइन आउँथ्यौँ, यहाँ चाहिँ बाँसघारी थियो, अहिले चाहिँ अलिक छैन। पहिला पहिला यहाँ खाल्टाङ खुल्टुङ थियो नि, अहिले चाहिँ बटुवा रोड बनाएको छ। सो यस्तै छ भन्नु पऱ्यो। अहिले चाहिँ म जान्छु, पनि यस्तो भइसकेको रहेछ, टन्ने भयो नि त नआएको यता पनि। जहिले उता अर्को एरिया मात्रै हिँडिन्छ, यतापट्टि नहिँडेर थाहा नै हुँदैन क्या। हामी यहाँ बिहान बिहानै आउँथ्यौँ यार पिङ खेल्न त, यता पुरै बुढो भएर यति मात्र बाँकी छ, काटेछ कि क्या हो यहाँ त। सो अहिले यस्तो छ, अहिले जान्छौँ। अनि सधैँ एउटै भिडियो जस्तो भयो भनेर चाहिँ अनि अझ त्यो यसो करेन्ट मुकबाङ हानिदिउँ भनेको सोचिरहेको छु दिदी र म। घरमा त अरू कोही छैन नि त। सो दिदी र म करेन्ट मुकबाङ हानिदिउँ भनेर यसो चिसो सिसो लगेर अब हेरौँ, अब पसल जान्छु अनि यसो चिसो सिसो लगेर करेन्ट मुकबाङ हानिदिउँ भनेको क्या आज चाहिँ। जहिले एउटा मात्र नर्मल मात्र भयो नि त, त्यही भएर। सो अहिले चाहिँ म एकछिन पसल जान्छु पहिला। So enjoy the video. यो चाहिँ अब करेन्ट लाग्नु पर्ने हुन्छ है। चिसो चाहिँ के लाग्नु आज? यसको कति आन्टी? यो चाहिँ लाग्नु होला आन्टी, दुईजना मात्र छौँ। अनि करेन्ट प्याकेट दिनु आन्टी। ल हाम्रो आजको लागि कन्टिन्यू ल। यो चाहिँ यहाँ चिसो चाउचाउ अनि कुकुम्बर काँक्रो रहेको छ। सो आज त हामी यही खान्छौँ दिदी र म। म चाहिँ आइसकेको छु भन्नु पऱ्यो। तिमी नखाने भनेर भने नखाने मान्छेले आजको लागि हाम्रो यो भन्नु पऱ्यो mukbang. So I'm at home भन्नु पऱ्यो। आज किचनमा राख्छु पहिला, अब एकछिन फ्रेस भएर। सो यो चाहिँ हाम्रो दिदी र मैले हाफ हाफ भन्नु पऱ्यो। यो चाहिँ फ्रिजमा राख्छु। सो यो चाहिँ अहिले गरौँ न यो चाहिँ। सो अब चाहिँ म एकछिन फ्रेस हुन्छु अनि हाम्रो कार्य गरौँ ल। सो गाइजहरू देख्न सक्नुहुन्छ गाडाङ गुडुङ गरेर यहाँ पुरै भएको छ, पुरै बत्ती बत्ती गएको छ यहाँ। अब भोलि दह्रो पानी पर्छ जस्तो छ यहाँ पनि। अब काला कालो भइसक्यो यस्तो छ। अब चाहिँ म फ्रेस भइसक्यो भन्नु पऱ्यो। अनि बत्ती पनि गइहाल्यो। मम्मी चाहिँ यहाँ बट्टाले च्याक दिँदै हुनुहुन्छ। अरू देख्न सक्नुहुन्छ पानी पनि पर्न सुरु भएको छ। अब चाहिँ हामी यसो हाम्रो आजको मुकबाङ सुरु गर्छौँ। हाम्रो मुकबाङको फर्स्ट प्रोसेस चाहिँ हामी यहाँ पहिला करेन्ट बनाउँछौँ, त्यसको लागि पानी तताएको लागि। र अब चाहिँ हामी यहाँ हाम्रो करेन्ट लाउँछौँ।
ओ my किरी, कसैले यस्तो बनाएर खानु भएको छ?
यसलाई पहिला एकछिन बोइल हुन दिन्छौँ। हाम्रो चाहिँ यहाँ अम्लेट पनि सकेको छ। गाइज हाम्रो चाहिँ फर्स्ट स्टेप चाहिँ रेडी भएको छ। गाइजहरू पहिला हामी यसलाई लाउँछौँ, यहाँ राख्छौँ।
मुकबाङको लागि पक्कै पनि दिनुपर्छ, फलो गर्ने, उसको च्यानललाई ग्रो गरिदिनुपर्छ। ए गाइजहरू कसैको यस्तो छ?
हामी यसो पहिला हामी यसलाई मसलाहरू हाल्छौँ।
सेवा होवा सामना, नमस्ते सबैमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि को को के के गर्नुहुँदैछ? अब हामी चाहिँ एकदम ठिकै छौँ। बाहिर चाहिँ एकदम पानी परिरहेको छ। अनि आज चाहिँ हामी थोरै अब यसो टाइम पास होइन, अब यसो भाइको च्यानललाई पनि हेल्प हुन्छ भनेर चाहिँ हामी चाहिँ करेन्ट चाउचाउको मुकबाङ प्लस यो कोकहरू चाहिँ मुकबाङ गर्न लागिरहेको छौँ। प्लिज सपोर्ट गरिदिनु होला मेरो भाइलाई, बबिन राई च्यानललाई। अनि अब यस्तै छ आजको दिन चाहिँ एकदम पानी परिरहेको छ, गर्मी छ होइन, काठमाडौँमा पनि धेरै गर्मी छ र अझै तराई पूर्वतिर त कति गर्मी होला।
त्यो हामी फ्यान पनि चलाइरहेको छौँ, एकदम गर्मी छ। अनि अब भोलि चाहिँ हाम्रो राईहरूको चाहिँ साकेला छ, तपाईँहरू आउनु होला। भोलि चाहिँ सायद हात्तीवनतिर हुँदैछ होला, 26 गते टुरीखेलमा छ। अनि सबैले होइन आफ्नो कल्चरलाई चाहिँ एकदम माया रेस्पेक्ट गरिदिनु होला र भन्दै चाहिँ अब हामी चाहिँ मुकबाङ स्टार्ट गर्छौँ है त।
र आजको हाम्रो भिडियो चाहिँ अलिक स्पेसल हुन्छ किनभने आज डेली भ्लगमा हाम्रो यसो मुकबाङ पनि गरिदिएको, जहिलेदेखि नै एउटै भिडियो हुन्छ भनेर। सो हाम्रो चाहिँ यस्तो छ सेटअप चाहिँ, सेटअप त के भन्नु, हाम्रो यसो करेन्ट नुडल अनि यसो हाम्रो सिद्धान्त जस्तो भनौँ न, यसो हल्का त्यसलाई सपोर्ट दिने अनि हाम्रो पिरो होस् नहोस् भनेर चिसो।
हल्का यो सिम्पल प्लिज।
सो अहिले चाहिँ हामी स्टार्ट गर्छौँ है त।
आज चाहिँ भाइ र म चाहिँ भाइको च्यानलमा चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ। अब सधैँ चाहिँ मुकबाङ गर्ने चाहिँ टाइम नमिल्दैछ, कोही कता कोही कता अब आफ्नो कामको व्यस्तताको कारणले चाहिँ। तर आज चाहिँ हाम्रो एकदम टाइम मिलेको छ भाइ र मेरो चाहिँ, र त्यसैले चाहिँ हामी होइन मुकबाङ चाहिँ स्टार्ट गर्नु गइरहेको छ।
सो त्यसैले
अब तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु नै होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब प्लिज। मेरो भाइलाई एकदम हेल्प गरिदिनु होला एकदम होइन, उसलाई चाहिँ अब यस्तै हो। अब
हाम्रो च्यानलमा मन परेमा, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो
जति अब तपाईँहरूले हेल्प गर्नुहुन्छ त्यति नै मेरो भाइ चाहिँ अगाडि बढ्नेछ भन्दै साथसाथै अब चाहिँ हामी मुकबाङ के स्टार्ट गर्ने हो। ल स्टार्ट है त।
मान्छेको धुला बस्छ नि मेरो सोफामा।
पिरो चाहिँ पिरो हुन्छ है,
त्यो त
खाइन्छ। पसिना हेर,
मैले चाहिँ अलिक पसिना बढी आउँछ गाइजहरू,
त्यो चाहिँ पिरो छ है।
मैले खाना खाँदा त पसिना आउँछ नि।
त्यो कपाल पनि खायो, कोही कोही चाहिँ हाँस्दैछ खानु नदिएको। मेरो चाहिँ कपाल आएर भएन भने यतिखेर के कम्ती रहेछ त।
पुगेन पुगेन जस्तो भन्नु।
पिरो छ, यसको पानीले पनि हेल्प गर्छ।
कम्मर भन्छ।
यतिको पसिना चाहिँ आउनु पर्ने हुन्छ है।
मिठो पनि छ नि त, त्यसपछि मलाई अलिक पसिना बढी आउँछ।
पेट पर्नु थाल्छ पिरोले है।
पेट पोल्यो हजुर।
चिसो खायो भने चाहिँ अलिक मिठो हुँदो रहेछ। कोकले चाहिँ अलिक घटिहाल्छ।
चिसो र बेसी तातो। ए पैसा पसिना आएको छ, पेट फुलेन। काटेर खान शीतल हुन्छ।
सकिन लाग्यो। खोर्सानीको पात त तल तल त बस्यो क्या।
सक्यो।
यहाँ चाहिँ सकेको छ हाम्रो म्यागी।
शीतल हुन्छ। सरी,
तातो खानुपर्ने हुन्छ गाइजहरू।
किन हाँसेको गाइज? पुरा पेट पोलो। Yummy yummy. हामीले सक्यौँ है। शरीर हेर्नु पुग्यो। ओहो, यतातिर पो चिनहरू छ।
अब हाम्रो लास्ट भनेको कोक बाँकी छ।
कोक मात्र बाँकी रहेको छ, बचेको छ।
त्यो पनि खाने
मैले अघिदेखि भनेको
त्यो खाएपछि पुगिहाल्छ।
लु देखाइदेऊ, बिचरा हेरेको हेरेको छ। ए ठिक छ, यतिको चाहिँ हुनुपर्ने हुन्छ है बादमा।
क्यामेराम्यान चाहिँ हेरेर चित्त बुझाउँदैछ।
भुटुक भुटुक थुक्ने रहेछ क्यामेराम्यानले। यिनीहरूको पेट पोलिजाओस् भन्दै थियो। उता हालेर खा। चिसो पेट फुल्यो, पेट पोल्यो है, के के भयो भयो। ल खाइदिएँ मैले पनि यति। ल अब थोरै एकछिन अब हेर्नुहोस्, हामी चाहिँ अब यसरी मुकबाङ गरेर चाहिँ अब थोरै हामीले टाइम पास गऱ्यौँ भनौँ न। अब टाइम पास जस्तै त हो नि होइन, यो पनि तपाईँहरूलाई अलिकति इन्टरटेनमेन्ट दिउँ भनेर।
यसो तपाईँहरूलाई अलिक रमाइलो, जहिले त अलिक भिडियोमा अलिक नयाँ
अब सधैँ हजुर सधैँ चाहिँ यस्तो हुँदैन प्लिज होइन। मेरो भाइलाई चाहिँ उयो भविन राई, उसलाई चाहिँ त्यो गेमिङ पनि छ होइन च्यानल, भन त गेमिङ च्यानलको।
गेमिङ पनि च्यानल छ। मेरो गेमिङ च्यानलको नाम पनि भविन राई गेमिङ नै छ। अनि if you are interested in game है, म चाहिँ लाइभ गर्छु,
यदि तपाईँहरू चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ होइन, अब हामी पुरा हामी एकदम तपाईँले गर्नैपर्छ भन्ने पनि हामी भन्दैनौँ। तपाईँहरूलाई इच्छा लागेमा you can help him होइन, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला। केही गर्नु पर्दैन, सब्सक्राइब गर्ने अनि यसो हल्का आएर लाइक गरिदिने
लिङ्कहरू, सरी यो कोकले चाहिँ अलिकति गाह्रो बनाएको छ, अनि भाइले चाहिँ हेल्प गर्न सक्नुहुन्छ।
अनि
अनि अब केही गर्नु पर्दैन, मतलब टच यो बटन टुक्क थिचिदिने, लाइक सब्सक्राइब पनि यो टक्क गर्ने, अनि त्यसपछि
सब्सक्राइब गरिदिनु। म डिस्क्रिप्सनमा पनि राखिदिन्छु गेमिङ च्यानलको लिङ्क।
अनि तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। यसरी नै अब सानसानो अब भन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै भाइलाई पनि सबैजना सबैले अलिअलि मिलेर नै ठुलो बनाउनु भन्ने चाहिँ म चाहिँ एउटा जानकारी गराउन चाहन्छु।
हजुर,
किनकि अब सबैजना मिलेर त होइन, एक आपसमा पनि अब उसले मैले गर्दाखेरि उसले उसको साथीले फ्यामिली त अब फ्यामिली त सपोर्ट भइहाल्छ सबैको। अब फ्यामिली नै सबैभन्दा एकदम इम्पोर्टेन्ट हो नि त, एउटा गड गिफ्ट भनेको एउटा हाम्रो फ्यामिली हो नि त।
सबसे सुरुमा आफ्नै
फ्यामिली बिना चाहिँ हजुर अब कसैले राम्रो काम थालनी सुरु गर्नुभन्दा अगाडि चाहिँ आफूले नै राम्रो काम गर्ने र अरूलाई गराउने हो होइन।
सुरुवात भनेको आफ्नैबाट सुरुवात हुन्छ नि त, सुरुवात भनेको।
आफूले नै जे गर्दा पनि आफूले नै फर्स्टमा चाहिँ इन्ट्रेस्ट हुनु पर्यो जो कुरालाई पनि होइन। त्यस्तै हो। अब हामी चाहिँ अब के भन्न चाहन्छौँ भने अब सबैजना अब मिलेर सपोर्ट गरौँ एकअर्कालाई होइन, हात बटाउँ होइन, त्यही त हो नि। अब भन्दै अब हामी चाहिँ अब हाम्रो भिडियो पनि होइन धेरै लामो पनि हुन्छ होला, धेरै लामो भिडियो पनि हजुरहरूलाई एकदम अल्छी लाग्न सक्छ है, कति धेरै भिडियो भनेर। प्लिज भिडियो हेर्दा चाहिँ स्किप नगरिकन हेरिदिनु होला प्लिज। तपाईँहरूको चाहिँ यो चाहिँ एकदम हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ है होइन, एकदम हम्बल रिक्वेस्ट,
अनि हाम्रो एज अ युट्युबर है, एज अ युट्युबर हामीलाई चाहिने भनेको वाच टाइम हो।
हामी चाहिँ हम्बल रिक्वेस्ट भनेको चाहिँ हो, त्यही भएर प्लिज होइन।
त्यसैले मान्छेले सक्दो चाहिँ भिडियो छोटो बनाउनु खोज्छ, तर फर वाच टाइम है
अब हाम्रो चाहिँ यो यस्तो हुन्छ, यो चाहिँ हामीलाई चाहिँ वाच टाइम चाहिँ एकदम हामीलाई चाहिएको छ। कति पो अझै 1400 प्लस चाहिँ हामीलाई चाहिएको छ वाच Time चाहिँ।
अब अझै बाइक छ 1400 प्लस वाच our.
प्लिज हामी चाहिँ ल मेरो भाइको च्यानलबाट चाहिँ रिक्वेस्ट नै हजुरप्रति बिन्ती नै बिसाएँ, हामीलाई चाहिँ वाच टाइम चाहिएको छ। भाइलाई चाहिँ त्यतिसम्म चाहिँ एकदम स्किप नगरिकन प्लिज हेरिदिनु होला।
त्यसैले भिडियो अलिक लामो लामो हुन्छ,
यदि नयाँ सब्सक्राइबरहरू भ्युवर्सहरू मेरो भाइको च्यानलमा बढ्न चाहनुहुन्छ भने सायद नयाँ पनि बढ्नु हुँदैछ होला होइन, एक दुईजना मैले नयाँ देखेको थिएँ। यसरी नै साथ सपोर्ट गरिदिएर भाइलाई चाहिँ अगाडि बढाइदिनु होला। अब कमी कमजोरी त मिस्टेक त कति हुन्छ हुन्छ, कहिलेकाहीँ भाइले अब होइन बोल्दा बोल्दै ऊ थकित पनि हुनसक्छ, किनकि अब बिहान उठ्छ, क्लास जान्छ, दौडधुप हुन्छ नि त, कोही केही बेला के हुन्छ के बोल्छ होइन, त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। म चाहिँ अब सधैँ हामी चाहिँ अब यस्तो हो, अब भिडियो बनाउनु भन्दा पनि एउटा रहरले पनि होइन, एउटा हाम्रो भ्युवर्सहरूलाई पनि एकदम के चाहिँ अब होइन इन्टरटेनमेन्ट गराउन चाहन्छौँ भने चाहिँ अब कहिलेकाहीँ उसले के बोल्छ त्यो भन्ने कुरा चाहिँ त्यो त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला, किनकि मान्छेको मुड स्विङ हुन्छ क्या, बेला बेलामा चाहिँ के बोल्ने कसो बोल्ने हुन्छ। त्यो पनि भाइले चाहिँ अब एकदम उसलाई चाहिँ तपाईँहरूको एकदम उसलाई तपाईँहरूको हेल्प चाहिँ एकदम खाँचो छ।
कन्टिन्युटी दिइरहेको छु भन्नु पऱ्यो च्यानललाई।
त्यही हो अब मैले भन्ने चाहिँ। ल आज हामी धेरै बोल्यौँ पनि होला सायद, अब हामी चाहिँ हाम्रो भिडियो इन्ड गर्न चाहन्छौँ। See you in next video.
So अहिलेलाई यति नै भन्नु पऱ्यो।
Please like, share, subscribe and love love होइन एकदम।
Keep supporting. So जय नेपाल।
नमस्ते।
हाम्रो आलु हाम्रो चाहिँ यहाँ पानी परेर पनि यस्तो पानी रहेर पनि यस्तो भएको छ। सो म चाहिँ अब ठुलो बहिनीकोमा एकछिन जान्छु यसो डुल्न। कति बजिसक्यो? 6 पनि बजिसकेको छ। अब म एकछिन जान्छु अनि फर्किन्छु घर। सो गाइजहरू म चाहिँ यता गैलेको ठाउँमा आएको छु। यस्तै छ भन्नु पऱ्यो, हावा चाहिँ दामी छ तर यस्तै छ भन्नु पऱ्यो। अनि म चाहिँ एकछिन ठुमङ्गमा बस्छु, अन्त एकछिन बसेर भाइसँग भेटेर यत्तिकै फर्किन्छु। यस्तो छ है माहौल चाहिँ। सो यति नै भन्नु पऱ्यो अहिलेको लागि। सो आजको लागि यति नै, भोलिको भ्लग हेर्नु होला। अनि सो thanks for watching, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। दामी देखिरहेको छ यो चाहिँ हाम्रो चढ्दो बाटो, यो चाहिँ कोठाघर, अनि यो चाहिँ दामी पहाडहरू।